वृद्ध आमा सहित केही साथीहरू हिरासतमा हुनुहुन्छ, तुरुन्तै उहाँहरूको रिहाईको माग गर्दछु म। र बिहानदेखि हाम्रो आन्दोलनमा अथवा हाम्रो प्रदर्शनीमा यहाँ सहभागी भएका साथीहरूलाई जुन हामीलाई दिएको चोक भन्दा पनि 20-25 मिनट यता आएर तपाईँहरूले रोकिराख्नु भएको छ। तपाईँहरूले कानुन उल्लङ्घन गर्नुभएको छ। हामीलाई शौचालय जान पनि तपाईँहरूले दिनुभएको छैन। हामी यो अर्थमा प्रहरी दमन मुर्दाबाद भन्न चाहन्छौँ। हाम्रो साथीहरूलाई शौचालय लागिरहेको छ, त्यहाँ हाम्रो मिनबहादुर शेरचन चाहिँ सम्म जान पनि हामीलाई दिएको छैन। यो कार्यमा तुरन्त समय गरियोस्। शौचालय लागेका साथीहरूलाई शौचालय जान पाउने व्यवस्था गरोस् प्रहरी। लाचार सरकार के खोज्न खोज्दैछस्? यति बेला तिमीहरूले हाम्रो रविलाई हिरासतमा राखेर के गर्न खोज्दैछौ? रवि यस्तो बाघ हो, हिरासतबाट विरासत बनाउने बाघ हो। राजनीतिमा एउटा विरासत बनाउनेछ। हेर्दै जाओ, भोलिको प्रधानमन्त्री रवि लामिछाने बन्नेछ। यो दुई तिहाईको सरकार रवि लामिछाने र रासोपासँग कति डराएको हो, कति डराएको हो। तिमीहरूले रवि लामिछानेलाई सकाउन खोज्दैछौ, तर घन्टीबाट मतपत्रबाट घन्टी सकाउन सक्दैनौ।
प्रहरीले 400 अश्रु ग्यास प्रहार गरी भिडलाई यहाँ झडपको स्थिति सुरु भइसकेको छ।
मतपत्रमा घन्टी आइसकेको छ, आइसकेको छ। लाचार सरकार लाज नभएर लाज पचेर आज काङ्ग्रेस र एमाले मिलेर रवि लामिछानेलाई सिद्धाउने सम्झौता गरी यो सरकार बनेको हामीलाई थाहा छैन। भ्रष्ट सरकार भ्रष्टहरूलाई जोगाउन भ्रष्टहरूको कठालोमा रवि लामिछानेको हात पुगिसकेको थियो। भ्रष्टहरूलाई जोगाउनको लागि भएको सम्झौता होइन यो। कसैको प्रमाण छ भनेर राजनीति सकिन लागेको राजनीति जोगाइदिने सम्झौता होइन यो। कसैको सत्ताको आयु लम्बाइदिने सम्झौता होइन यो। साथीहरू, यहाँ हाम्रो यो जुन आन्दोलनमा सादा पोसाकमा प्रहरीहरू आउनु भएको छ, यदि हाम्रो साथीहरूले चिनेर उहाँहरूमाथि केही भयो भने यसको जिम्मेवार प्रहरीले लिनुपर्छ। हामी भित्र पनि सादा प्रहरी आउनुभएको छ, साथीहरूले चिनेर धरपकड भयो भने यसको जिम्मेवारी प्रहरी प्रशासनले लिनेछ। हाम्रो सर्कलबाट र हाम्रो भिडबाट तुरुन्तै सादा प्रहरी आउट हुन म अनुरोध गर्छु। नालायक सरकार त कति डराएको रवि लामिछानेसँग, त कति डराएको रासोपासँग, त कति डराएको वैकल्पिक शक्तिसँग, कति डराएको। हिम्मत छ भने मध्यावधि घोषणा गर। रवि लामिछानेले जेलमै बसेर दुई तिहाई ल्याउँछ। हिम्मत छ भने घोषणा गर नालायक सरकार, मध्यावधि घोषणा गर। रवि लामिछाने जेलमा बसेर दुई तिहाई लिएर आएर तिनीहरूको भ्रष्टाचारलाई नाङ्गे झार पार्नेछ। हिम्मत छ, हिम्मत छ। म यति बेला तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, दुई तिहाईको सरकार हिम्मत छ मध्यावधि घोषणा गर्ने? हिम्मत छ भने मध्यावधि घोषणा गर। मेरो रवि, हाम्रो रवि जेलमै बसेर निर्वाचन हाँक्नेछ।